भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा खोटाङ जिल्लामा पूर्वाधार विकास कार्यालय उद्घाटन समारोहका आदरणीय सभापति एवं भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव अशोक शाहज्यू, कार्यक्रमका विशेष अतिथि भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमिप्रसाद राजवंशीज्यू, खोटाङ जिल्ला समन्वय समितिका प्रमुख सनबहादुर राईज्यू, कार्यक्रममा उपस्थित हुनुभएका केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईज्यू, राउबेसी गाउँपालिकाका अध्यक्ष फटिक कुमार श्रेष्ठज्यू, हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख रमेश राउतज्यू, भोट्याङ गाउँपालिकाका उपाध्यक्ष रूपेश राईज्यू, कार्यक्रममा उपस्थित हुनुभएका दिक्तेल उपाकोट बजुवागढी नगरपालिकाका वडाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका लागि पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सुरक्षाकर्मी साथीहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि एवं साथीहरू, पत्रकार साथीहरू, Hello hello
Line in.
Hello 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 पत्रकार साथीहरू, यस कार्यक्रमलाई नजिकबाट निहालिरहनुभएका, भौतिक रूपमा उपस्थित भएर कार्यक्रमलाई उत्साहपूर्वक हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चार माध्यमबाट निहालिरहनुभएका खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सबैभन्दा पहिला लोकतन्त्र प्राप्तिका लागि, गणतन्त्र प्राप्तिका लागि शहादत प्राप्त गर्नुभएका सम्पूर्ण वीर शहीदहरूप्रति सम्मान व्यक्त गर्दै म आफ्नो भनाइ राख्न चाहन्छु। भनाइको सुरुवातमै म खोटाङवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज हाम्रो पनि भूगोलले खोटाङले न्याय पाएको दिन हो। खोटाङले पनि गणतन्त्रको लाभांश पाएको दिन हो। गणतन्त्रका प्राप्तिका लागि शहादत प्राप्त गर्नुभएका हाम्रा वीर शहीदहरूले बगाउनु भएको रगत र आफ्नो जीवन आहुति दिनुभएको शहीदहरूले न्याय पाएको दिन हो आज। वास्तवमा साँच्चै भन्ने हो भने लोकतन्त्र प्राप्तिका लागि पनि खोटाङले रगत बगाएको छ, गणतन्त्र प्राप्तिका लागि पनि यो खोटाङले रगत बगाएको छ र धेरैको काख रितिएको छ, धेरैको सिन्दुर रितिएको छ। तर त्यो महसुस खोटाङले कहिले गर्न पाए, त्यो अनुभूति खोटाङको भूगोलले कहिले प्राप्त गर्न पाइरहेको थिएन। नपाइरहेको भन्ने, ठ्याक्कै नपाइरहेको भन्ने होइन, तर हामीले महसुस हुने गरी, शहीदको सम्मान हुने गरी हामीले प्राप्त गरिरहेको अवस्था थिएन। त्यसकारणले म सबैलाई बधाई दिन चाहन्छु। आज खोटाङको भूगोलले पनि न्याय पाएको छ, आज खोटाङले पनि जितेको महसुस गर्न पाएको छ। त्यसकारण म सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो हामीले धेरै ठुलो काम गरिरहेका छैनौँ। यो कार्यालय आजभन्दा 7 वर्ष अगाडि उद्घाटन हुनुपर्थ्यो। यो कार्यालय खोटाङमा आजभन्दा 7 वर्ष अगाडि उद्घाटन भएर कार्यालय स्थापना भएर खोटाङको नागरिकले गणतन्त्रको लाभांश प्राप्त गर्नुपर्ने परिस्थिति थियो। भलै प्राप्त भएन, तर 7 वर्ष पछाडि भए पनि खोटाङको मतदाताले मतदान गर्नुभएको मतको मूल्य प्राप्त गर्नुभएको छ, प्राप्त गरेको मैले महसुस गरेको छु। त्यसकारण यो धेरै ठुलो कामहरू भएन, यो सामान्य काम, यो काम हुनुपर्थ्यो। खोटाङको नागरिकले न्याय पाउनु पर्थ्यो, खोटाङको भूगोलले न्याय प्राप्त गर्नुपर्थ्यो, तर भइरहेको थिएन। ढिलै ढिलै गरी पनि भयो। प्रदेश सरकार मार्फत अब सुरु भएको छ। त्यसकारण फेरि पनि म बधाई दिन चाहन्छु। म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा खोटाङले यति पीडा भोगेको छ, म एउटा सामान्य नागरिक, म यहाँको नागरिक, सामान्य नागरिक। यति बेला मैले एउटा पदीय जिम्मेवारी प्रदेश सरकारको मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका प्राप्त गरेको छु। तर मैले सामान्य नागरिकको आँखाले हेर्दै गर्दा पनि हाम्रा धेरै विकास निर्माणका कामहरू उदयपुरमा रहेको कार्यालयबाट सम्पन्न हुनुपर्ने परिस्थिति थियो। हिजोको दिनमा ओखलढुङ्गाको कार्यालयबाट सम्पन्न हुनुपर्ने परिस्थिति थियो। हाम्रा उपभोक्तामा बसेका, उपभोक्ता समितिमा बसेका साथीहरू, निर्माण व्यवसायी साथीहरू काम गर्दा गर्दै आर्थिक वर्षको अन्त्यमा ओखलढुङ्गा जानुपर्ने, योजना सम्झौता गर्न ओखलढुङ्गा पुग्नुपर्ने, सहरी विकास भवनको कामहरू गर्नका लागि ओखलढुङ्गा पुग्नुपर्ने बाध्यता थियो। पूर्वाधारको कामहरू गर्नका लागि गाईघाट जानुपर्ने परिस्थिति थियो। त्यसलाई अब हामीले तोडेका छौँ आजको दिनमा। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, अब यो कार्यालय यहाँ स्थापना भयो, यो अस्थायी संरचना हो। हामी अब छिट्टै भौतिक पूर्वाधार विकास कार्यालयको भवन निर्माण गर्छौँ र त्यहाँबाट स्थायी रूपमा बसेर सेवा प्रवाह गर्न सुरु गर्छौँ। त्यसका लागि पनि हामीले बजेट विनियोजन गरिसकेको परिस्थिति छ। त्यसकारणले अब खोटाङले बिस्तारै न्याय पाउन सुरु गरेको छ। तर हामीलाई के थाहा छ भने हामी बिस्तारै हिँडेर 7 वर्ष पछाडि परेको जिल्ला बिस्तारै हिँडेर अरूसँगै पुग्न सक्छौँ? म आज खोटाङको नागरिकको रूपमा बोल्दैछु, त्यो सम्भावना छैन। हामीलाई बिस्तारै हिँड्ने छुट पनि छैन, बिस्तारै काम गर्ने छुट पनि छैन। एउटा स्थायी संरचना बनाऊ अनि काम सुरु गरौँ न त भन्ने छुट पनि छैन। त्यसकारणले हामीले यो आर्थिक वर्षको आज सुरुको दिन कोशी प्रदेश सरकारले, तपाईँलाई म भन्न चाहन्छु, आज दुईटा कार्यालय स्थापना गर्नेछौँ। एउटा सुनसरीमा आज एउटा कार्यालय स्थापना हुँदैछ। हुन त सुनसरीमा हाम्रो निर्देशनालय यस अगाडि नै थियो, तर त्यहाँ भौतिक पूर्वाधार कार्यालय थिएन, सहरी विकास कार्यालय त्यहाँ थिएन। त्यसको उद्घाटन आज 2 बजे कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्दै हुनुहुन्छ। तर पहिलो यो हामीले आज बिहानै गर्दैछौँ, किनभने पहिलो खोटाङमा किन हुनुपर्छ भने खोटाङ अलिक पछि परेको जिल्ला हो, त्यस कारणले यहाँ अघि हुनुपर्छ। हामीले त्यो सुरुवात गर्न थालेको छौँ। अब यसरी नै हामी भोलि सोलुखुम्बुमा गर्छौँ, 4 गते तेह्रथुममा गर्छौँ र 5 गते ताप्लेजुङमा गर्छौँ। हामी यसरी सुरु गर्न गइरहेको छौँ। अघि पूर्ववक्ता साथीले भन्नुभयो, समन्वय समितिका प्रमुखज्यूले भन्नुभयो, वास्तवमा पहाडी भूगोलहरू पछि परेको छ। यो भूगोलहरूलाई माथि उठाउनका लागि पहाडकै साथी अगाडि बढ्नुपर्छ, पहाडकै साथीले जिम्मेवारी प्राप्त गर्नुपर्छ। त्यो अनुभूति दिलाउने गरी काम गर्न सुरुवात हामीले गरेको छौँ। तपाईँहरूलाई लाग्ला खोटाङमा धेरै बजेट भित्रिएको छ, तपाईँहरूले अनुभूति गर्नुभएको छ, तर अन्य जिल्लामा पनि नछुटिएको भन्ने होइन। मैले सदनमा पनि भनेको छु, सडकमा पनि भन्छु र औपचारिक कार्यक्रममा पनि, जुन भूगोल पछि परेको हुन्छ त्यही भूगोललाई माथि उठाउने, अरू सँगसँगै हिँड्ने प्रयत्न गर्नुपर्छ। हाम्रो आदर्श विचार सिद्धान्तले यही भन्छ, होइन र? हामीले विभिन्न पार्टीको झन्डाहरू बोकेको छौँ, विभिन्न विचार सिद्धान्त अँगालेको छौँ। हाम्रो सिद्धान्त र विचार झन्डाले के भन्छ भने सबै भूगोललाई सँगै लाने भन्ने हो नि। भने सँगै लाने भन्ने हो भने केही बजेट बढी खोटाङमा छुट्याउन आवश्यक थियो, त्यस कारणले छुट्यो। अब सँगसँगै भइसके पछाडि सबै सँगसँगै बजेट छुट्टिन्छ, त्यो प्रयत्न पनि गर्छौँ हामी। तर अहिले खोटाङलाई माथि उठाउनु, खोटाङलाई प्रतिस्पर्धी बनाउन आवश्यक थियो, त्यो कारणले बजेट छुट्टियो। तर यो बजेट छुट्टिँदै गर्दा यदि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यो पूर्वाधार विकास कार्यालय यहाँ स्थापना नहुने हो भने यी योजना सबै सम्झौता भएर कार्यान्वयनमा जान सम्भव छ? सम्भव थियो? थिएन। त्यसकारण मेरो पहिलो जिम्मेवारी, तपाईँहरूले मलाई निर्वाचित गरेर पठाइसके पश्चात मेरो पहिलो जिम्मेवारी के हो भने मैले नेतृत्व गरेको मन्त्रालयहरूको कार्यालयहरू तत्त स्थानमा हुनुपर्छ, त्यो मध्येको खोटाङमा पनि हुनुपर्छ। मैले त्यो सोचेँ, किनभने यो भूगोलको म कसम खाएर गएको एउटा नागरिक हो, एउटा प्रतिनिधि हो। मलाई तपाईँहरूले जे गर्न पठाउनु भएको छ म त्यो गरिरहेको छु इमान्दारपूर्वक। मलाई तपाईँहरूले विकास खोज्न पठाउनु भएको छ, राम्रो ऐन कानुन बनाउन पठाउनु भएको छ, खोटाङको स्वर त्यो प्रदेश सभामा बुलन्द रूपमा उठाउनु पठाउनु भएको छ भने मैले किन काँप्नु पर्ने के छ? हामीले कहीँ गल्ती गरेको छ, खोटाङले कहीँ कमजोरी गरेको छ, अनि खोटाङले शिर झुकाउनु पर्ने कहाँ छ? किन झुकाउनु पर्यो? किन काँप्दै बोल्नु पर्यो?
त्यसकारणले त्यो काँप्ने परिस्थितिमा तपाईँहरूले निर्वाचित गराएर पठाएको प्रतिनिधि म छैन। त्यसकारणले मैले सदनमा पनि कुरा राख्ने गर्छु, क्याबिनेटमा पनि कुरा राख्छु, सदनमा पनि, सडकमा पनि मेरो कुरा हुन्छ। यो परिस्थितिमा छौँ। त्यसैले सबैले हाम्रो जिम्मेवारी, हामी राजनीतिक दलका साथीहरू छौँ, आफ्नो जिम्मेवारी सबैले पुरा गर्न सकियो भने खोटाङलाई माथि लान धेरै समय छैन, लाग्दैन, तर सबैले जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसका लागि आज पूर्वाधार विकास कार्यालय, हुन त फेरि आरोप लाग्दा यहाँ भन्ने गरिन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, हुन त जसले जति बुझ्ने हो त्यति नै बोल्ने हो, जसले जति बुझ्छ त्यति नै लेख्ने हो, त्यति नै पढ्ने हो। अस्ति भर्खरै मात्रै एक हप्ता अगाडि म स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरिरहेको छु। आफू स्वास्थ्य मन्त्रीको जिम्मेवारी निर्वाह गर्दै गर्दा मैले खोटाङमा अब केही गरिनँ भने कहिले गर्ने? भोलि त म पनि माग्ने हो नि। अहिले म दिने ठाउँमा छु, दिने ठाउँमा हुँदै गर्दा बजेटको व्यवस्थापन गरेँ। अब खोटाङ जिल्लाको जिल्ला अस्पतालमा के कुराको अभाव छ? सम्पूर्ण इक्विपमेन्ट उपकरण खरिद गर्नका लागि, दक्ष जनशक्ति राख्नका लागि बजेटको विनियोजन गरिएको छ। अनि त्यसको सेवा शुभारम्भ गर्न अस्ति म आएँ, सेवा शुभारम्भ गरेँ, मैले हेरेँ, बुझेँ। हुन त अब मैले बुझाउन नसकेको कमजोरी मैले लिनुपर्छ। हामीले सेवा शुभारम्भ गरेको, तर भवनै नभएको ठाउँमा सुरु गर्यो भनेर मैले आलोचना पनि खेप्नु पर्यो। मैले त्यही दिन नै त्यही मञ्चबाट भनेको थिएँ, सायद होला भोलिपल्ट हेलिकप्टरबाट बिरामी लानुपर्नेछ, त्यसको आलोचना सबैभन्दा प्रहार, त्यसको आलोचना मैले खेप्नुपर्छ भनेर मैले त्यही दिन भनेको थिएँ। भोलिपल्ट एकजना बिरामी जानुभयो, मैले सुने, दुःख लाग्यो, तर मैले त्यहाँको चिकित्सक साथीहरूसँग छलफल गरेँ, लानै पर्ने अवस्था थियो भनेर कुरा गर्दै गर्दा त्यो थिएन। अहिले पनि सुनिसकेँ, बिरामी फर्केर आइसक्नुभयो, कोभिडको रिपोर्ट आएको छ, घरमा स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। यहाँ त हाम्रो समाजले त्यहाँ उपचार हुने कतिपय बिरामीहरूलाई पनि अत्याएर अनि हेलिकप्टरै चार्टर गर्नुपर्ने परिस्थितिमा पुर्याएर अनि एउटा जनप्रतिनिधिलाई निराश हुने गरी गाली गरेर के पाइन्छ? त्यसमा विकासको कुरामा अब राजनीति गर्नु भएन। नेकपा एमाले गरोस्, नेपाली काङ्ग्रेसले गरोस्, नेकपा माओवादीले गरोस्, विकासमा हामी एक ठाउँ उभियौँ न, विकासमा एक ठाउँ उभियौँ। मैले त्यति बेला पनि भनेको छु, यहाँ सबै उपस्थित हुनुभएकोले भोलि काङ्ग्रेसको तर्फबाट मैले टिकट लिएर आएँ भने अथवा कुनै पार्टीको साथीभाइले टिकट लिएर सबैले एकै ठाउँ हान्नुपर्छ भन्ने छैन नि, मतदान गर्नुपर्छ भन्ने छैन नि। म भोट माग्न आइरहेको छु र यति बेला चुनाव भइरहेको छ र आलोचना गर्न पर्ने, सहयोग गर्नुहोस् न। यो उचित हो कि होइन? अब मलाई लाग्छ फेरि भरे सामाजिक सञ्जाल म हेर्छु, सायद फेरि के होला भने एउटा घर पनि बनाउन नसक्नेले भौतिक पूर्वाधार कार्यालय फेरि उद्घाटन गर्यो भन्ने आउन सक्छ। अनि सेवा प्रवाह सुरु नगर्नु। अब यहाँ घर बनाइदिएर उदयपुर गएर योजना सम्झौता गर्नु, ओखलढुङ्गा गएर फेरि सेवा सम्झौता सुरु गर्नु भने खोटाङ चाहिँ कहिले बनाउने त? हाम्रो भूमिप्रतिको उत्तरदायित्व के हो? यहाँबाट यहाँको मतदाताहरूप्रतिको उत्तरदायित्व चाहिँ के हो? त्यस्तो समाचारहरू पनि देखेँ, तर मलाई खुसी नै लाग्यो। म भाग्यमानी जस्तो लाग्छ। कतिपयले सकारात्मक कुराहरू गरेर प्रचार गरिदिनुहुन्छ, कतिपयले नकारात्मक गरेर केही लगानी नगरी, मेरो यो लोकतन्त्रमा त लगानी गर्नुपर्छ नि प्रचार गर्नलाई, उहाँहरूले लगानी नै गरिदिइरहनु भएको छ, उहाँले प्रचारै गरिदिइरहनु भएको छ। हस्पिटल उद्घाटन भएको, सेवा प्रवाह सुरु भएको नथाहा पाउने मान्छेले पनि थाहा पाउनु भयो भने त ए सुरु त भएछ। उहाँहरूलाई म धन्यवादै दिन चाहन्छु, मात्रै यति मात्रै। उहाँहरूप्रति म धेरै नकारात्मक पनि छैन, सकारात्मकै मेरो कुरा छ। कम्तीमा मेरो प्रचार त गरिदिरहनै भएको छ नि त। भवन नबनाए पनि सेवाको शुभारम्भ गरेछ भन्ने कुरा त छ। त्यो अस्पतालको लागि हामीले सम्पूर्ण कुराको अब त जो गरिसकेको अवस्था छ नि त, त्यसको जिम्मेवारी म लिन्छु नि। तर कतिपय साथीहरूलाई सुन्छु म, यो कहिले यसको स्वास्थ्य मन्त्री खुस्किन्छ, कहिले यसको भौतिक मन्त्री खुस्किन्छ। देवी देवतासँग भाकल गर्दा पनि राम्रो कुराको मात्रै वरदान पाइन्छ कि नराम्रो कुराको त आयु पो बढ्छ त। सुन्छु नि म तल, तिमीहरूले अरू कसैले त्यो मन्त्रालय चलाउन सक्दैन र उसैलाई दुई दुईवटा दिएको भनेर यहाँबाट फोन जान्छ। के भएको, के आपत्ति हो के? यहाँ मैले बाटो बनाउँदा, यहाँ मैले पुल बनाउँदा, यहाँ मैले स्वास्थ्य कार्यालयलाई मजबुत बनाउँदा आपत्ति किन? त्यसको लागि त हामीले राजनीति गरेकै होइन नि त। हामीले राजनीति गरेको त मभन्दा बढी काम गर्ने मान्छे आउनुहुन्छ भने मैले छोड्नुपर्छ।
तर त म के देख्दैछु भने मैले स्वास्थ्य मन्त्री गुमाउँदै गर्दा उहाँहरूले प्राप्त गर्ने जस्तो नि, उहाँहरू मन्त्री होला जस्तो नि। मैले भौतिक मन्त्री गुमाउँदै गर्दा यहाँको लेख्ने साथीले मन्त्री पाउला जस्तो गरेर नि लेखिरहेपछि के हुन्छ? अनि खोटाङ चाहिँ कहाँ पुऱ्याउँछु म? ठिक छ त, म अघि पूर्ववक्ता साथीले भन्नुभयो म मन्त्री हुनलाई जन्मेको मान्छे पनि होइन, म तपाईँहरू जस्तै सामान्य मान्छे यहाँ पारी यामखामा जन्मेको होइन र तपाईँहरूसँगै म यो दिक्तेल बजारमा चामल बोकेर आएर मैले 12 माना चामल बेचेको इतिहास छैन र। तपाईँहरूले जस्तै दुःख गरेको मान्छे, म सामान्य परिवारमा जन्मेको मान्छे हो नि। म मन्त्री हुन पनि जन्मेको छैन, सदा यो मन्त्री प्राप्त गर्छु त्यो पनि मलाई थाहा छ, प्राप्त गरिँदैन नि, यो स्थायी पद होइन। त्यो भएर मैले तपाईँहरूसँग बस्दै गर्दा भेट्दै गर्दा पनि साइनो अनुसारको बोलाउँ है भन्छु। अहिले तपाईँहरूले मन्त्रीज्यू भन्नुहुन्छ, भोलि भाइ भन्नु अप्ठ्यारो होला। अहिलेदेखि नै भाइ भनिरहनु भयो, भतिज भनिरहनु भयो, दाइ भनिरहनु भयो भने बोल्न सजिलो हुन्छ। यो स्थायी पद मैले प्राप्त गरिरहेको होइन, तर मैले पद प्राप्त गरेको, मैले यहाँबाट सिन्दुर पहिरेर, नागरिकको सिन्दुर पहिरेर गइसकेपछि मेरो भूमिका यहाँप्रति छ। प्रदेश सरकारको जिम्मेवारी लिएको छु, त्यही कारणले सबै पहाडी भूभागहरूमा, यो कार्यालय नपुगेको भूभागहरूमा त्यो अनुभूति दिलाउनका लागि अब लगातार हामी एक हप्ता यस्तो कार्यालयहरू उद्घाटन गर्छौँ, जुन पहिलो खोटाङमा मात्रै गरेको। हामी त यसरी अगाडि बढिरहेको छौँ। त्यस कारणले म सबै राजनीतिक दलका साथीहरूलाई, समाजप्रति उत्तरदायित्व साथीहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि जिम्मेवार भएर काम गरौँ न। अहिले कति बजेट आएको छ खोटाङ? मैले निर्वाचित भएर गइसके पश्चात मैले पटक पटक भनेको छु, म एउटा सामान्य परिवारमा जन्मिएको मान्छे, यति ठुलो भूमिकाको मैले खास आशा पनि गरेको थिइनँ। एउटा भूगोलमा हिँड्दै गर्दा राजनीतिमा लागियो, विद्यार्थी जीवनमा राजनीतिमा छिरिसके पश्चात सबै जिल्लाहरू घुम्ने अवसर प्राप्त गरियो। सबै जिल्ला घुम्दै गर्दा हाम्रै जिल्ला चाहिँ पछि पर्नुपर्ने कारण किन भनेर आफ्नो जवानीहरू यसमा लगाइसके पश्चात आँखाले देखेको काम गर्न त सक्नुपर्छ नि, ठम्याउन त सक्नुपर्छ नि। त्यो कारणले यसरी हामी लागिरहेको छौँ। तर यहाँ आलोचना पनि हुन्छ राजनीतिमा, त्यसलाई सहनु पनि पर्छ, सबै कुरा हुन्छ। र अब अहिले म जोड्न चाहन्छु, हामीले बजेट ल्याएको छौँ। बजेट प्रदेश सरकार मार्फत खोटाङलाई केही बजेट बढी यसपालि सम्बोधन भएकै छ। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, स्थानीय तहको कार्यालयहरूमा अब कालोपत्रे सडक पुग्नुपर्छ, त्यही अनुसारले बजेट छुट्याएको छ। हेर्नुहोस् त बजेट, हामी त्यो टार्गेटमा छौँ। अब हरामटार पनि कालोपत्रे सडकले जोडिनुपर्छ, बाह्र पोखरी पनि जोडिनुपर्छ, ऐसेलुखर्क पनि जोडिनुपर्छ। हाम्रो त कालोपत्रेले जोडिएको गाउँपालिका दुईटा मात्रै हो भने अब कालोपत्रे बनाउने किन बनाउने? त्यो बनाउने हो भने त अब घुर्यानमा हाम्रो कार्यालय बस्नु पर्यो नि। 7 वर्ष अगाडि अन्य जिल्लाहरूमा पूर्वाधार विकास कार्यालय बसेको छ, अनि हाम्रो कार्यालय कहाँ छ भन्दाखेरि उदयपुर र ओखलढुङ्गामा छ। हामी त्यति। त्यस कारण मैले सधैँ भन्छु, हामी यहाँ धेरै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष, जनप्रतिनिधि साथीहरू छौँ। आज म मन्त्रीको रूपमा उपस्थित छु। हामीलाई नागरिकले मत दिएको, हामीले जुन दिन निर्वाचित भयौँ यो हामी मात्रै जित्ने होइन, हामीले अब नागरिकलाई जिताउनु पर्यो नि, नागरिकले जितेको महसुस गर्नु पर्यो नि। म पूर्व जनप्रतिनिधिहरूलाई पनि धेरै कुरा गर्न चाहन्न, उहाँहरूले पनि कोसिस गर्नुभएको थियो होला, अवसर प्राप्त गर्नुभएको थियो होला। अब त्यो अवसर अहिले प्राप्त गर्दै गर्दाखेरि अहिले सायद कति बेला पश्चाताप पनि हुन्छ होला, भएको बेलामा हामीले काम गरेनौँ, जिम्मेवारी बेला हामीले सकेनौँ, गर्नु चाहँदा चाहँदै पनि नसकिएको पनि हुनसक्छ। उहाँहरूलाई पनि धेरै आलोचना गर्न आवश्यक छैन। तर जसले यति बेला हामी जो जो छौँ, हामीले वडालाई जिताउने महसुस, जो जितको महसुस गराउनु पर्यो, टोलमा छौँ टोलमा जितको महसुस गराउनु पर्यो, जितमा छौँ जिल्लामा छौँ जिल्लामा जितको महसुस गराउनु पर्यो नि। त्यो अनुसार काम गर्नु। हामी मात्रै आफू मात्रै जित्नका लागि त अरू व्यवस्था पनि छँदै थियो नि, जति बेला सिङ्गल मान्छे जित र हारको परिस्थितिमा पनि। तर अब मैले अस्तिको कार्यक्रममा भने खोटाङको भूगोलमा मैले धेरैचोटि भनिसकेको छु, राणा शासनमा पनि खोटाङ जिल्ला थियो, पञ्चायतमा पनि खोटाङ जिल्ला थियो, प्रजातन्त्र आउँदा पनि खोटाङ जिल्ला थियो, लोकतन्त्र आउँदा गणतन्त्र आउँदा पनि खोटाङ जिल्ला छ। अनि खोटाङ जिल्लामा यो सबै व्यवस्थाको अनुभूति चाहिँ कहिले प्राप्त गर्छ खोटाङ? हामी शहीद हुन मात्रै जन्मिएको नागरिकहरू हौँ।
हामी सिन्दुर पुछी माग्नका लागि मात्रै जन्मेका आमाहरू हो, बुहारीहरू हो। हामी गोली खानका लागि, रगत बगाउनका लागि मात्रै जन्मेको युवा युवती हो र हामीले बगाएको रगत, हामीले बगाएको पसिना, हामीले खेर फालेको नौजवानीहरू खोटाङमा परिवर्तन ल्याउनुपर्छ भनेर होइन र कि आफ्नै समुन्नतिको लागि? म त के भन्छु भने हेर्नुहोस्, मैले मन्त्री छोडेको थिएँ, मैले मन्त्री पद अर्को साथीलाई जिम्मा लागेको थिएँ, मलाई पूर्व मन्त्री पनि भन्नु पर्दैन, त्यो आवश्यक पनि छैन। त्यो पूर्व कहिले सकियो, त्यो पूर्व मन्त्री पनि भन्न पर्दैन। अहिले पनि साइनो अनुसार बोलाउँ न, होइन? यो आफू मन्त्री हुने, मन्त्रीको यति बेला मेरो गाउँमा जानुभयो भने मन्त्रीको घर भन्दै हिँड्नुहुन्छ, त्यसका लागि म मन्त्री भएको हो। मेरो गोरु देख्यो भने मन्त्रीको गोरु भन्छ, गोरु पनि मन्त्रीको हुने परिस्थिति छ नि त्यहाँ। बाख्राले, मेरो बाख्राले अहिले बाली खाइदियो भने मन्त्रीको बाख्राले खाइदियो भन्छ। अनि यो खोटाङ मन्त्रीको जिल्ला हो भन्ने चाहिँ कहिले भन्ने? खोटाङले त्यो अनुभूति चाहिँ कहिले गर्ने? पूर्व सांसद, पूर्व मन्त्री, पूर्व अध्यक्ष, पूर्व मेयर, पूर्व मेयरको बाख्रा, पूर्व मेयरको गुरु, पूर्व अध्यक्षको घर भन्ने हामी बनाइरहने, नागरिकहरू सदा मतदान गरिरहनु हुने। अनि त्यसको अनुभूति नागरिक यहाँबाट गएर निर्वाचित भएर गएर के ल्यायो भन्दै गर्दा चाहिँ आफू मन्त्री भयो भन्ने मात्रै सामान्य ज्ञानमा अथवा कतै कथा जस्तो दन्ते कथा जस्तो बनाउनका लागि मात्रै चाहिँ तपाईँ हामी जनप्रतिनिधि साथीहरू जो जो छौँ हामीले त्यो बानी छोड्नुपर्छ। मलाई अहिले गर्वका साथ सर्वगर्व म समन्वय समिति प्रमुखज्यूको प्रशंसा गर्न मनपर्छ। उहाँलाई मैले, उहाँ र मेरो छलफल भइरहेछ, उहाँले अत्यन्तै राम्रो जुन भूमिका हो उहाँको कार्यकारी भूमिका छैन, नहुँदै गर्दा उहाँको समन्वयकारी भूमिका त प्रमुखताको साथ निर्वाह गरिरहनु भएको छ नि त। जसको जे भूमिका हो, जसले जे संविधानत जे अधिकार प्राप्त गरेको छ त्यो अनुसारको कर्म गर्नु त यहाँ के हुन्छ? जो देशका लागि राजनीतिमा होमिएको छौँ त्यो अनुसारको काम गर्नु त खोटाङ के हुन्छ? तर हामी त के हो भने त्यो परिस्थितितिर दौडिरहेको अवस्थामा छैन। अब विकास भएको छ, विकासको सुरुवात भएको छ, अब यहाँ कार्यालय स्थापना भएको छ, अस्पताललाई 50 शय्याको स्तर उन्नति गरेको छौँ। अनि मन कट कट खायो भने के हुन्छ? पोल्यो भने के हुन्छ? यो बाटो बन्ने भयो, मेरो राजनीति सकिने भयो, यहाँ अस्पताल निर्माण भयो, मेरै सकिने भयो, कसैको सकिँदैन नि। त्योभन्दा बढी गर्नेको आइहाल्छ त। अहिले 50 शय्याको भयो, अर्कोले स्वास्थ्य मन्त्री हुँदाखेरि 100 बेडको बनाइदिनु, उसैको राजनीति हो। अहिले 1 अरबभन्दा अलिकति बढी माथि बजेट छ, 3 अरब जति हाल्नु, भोट पनि मै पनि त्यहीँ हालिदिइहाल्छु। मलाई चाहिएको के हो भने खोटाङ राम्रो हुनु पर्यो। मेरो आमा दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि हामी जस्तो मान्छे जन्माउने मान्छेहरू अकालमा मृत्यु हुनु भएन नि। अनि त्यो सुरु गऱ्यौँ भन्दै गर्दाखेरि मनभित्रबाट किन अमिलो बनाउनु पर्यो, किन पोल्नु पर्यो, त्यो गर्नु भएन। हिजोको जनप्रतिनिधि साथीहरूले हेर्नुहोस्, म पनि स्थानीय तहको काम गरेर गएँ, जति बजेट ल्याउनु भयो मैले सम्मान गरेँ, कार्यान्वयन गर्ने अवसर पनि प्राप्त गरेँ, उहाँहरूसँग सँगै काम गर्ने डुलेर काम पनि गरियो। म त्यति बेला केही माननीयज्यूहरूको साँचो अर्थमा प्रशंसक पनि थिएँ। थोरै बजेट ल्याउनु भयो होला, जति सक्नुभयो ल्याउनु भयो नि त। त्यसरी कसैले मन अमिलो बनाउनु हुँदैन। तर यता कता अहिले खोटाङमा केही अमिलो मन हुनेहरूको पनि अब गुलियो हुँदै गएको छ। अब गुलियो पलाउने बेला भएको छ खोटाङ, किनभने सकारात्मक सञ्चारहरू जान थालेको छ। वास्तवमा कोशी प्रदेशले खोटाङलाई अहिलेसम्म हेर्ने हो भने मैले उहाँ पूर्वाधार कार्यालय उदयपुरको पनि प्रमुख हुनुहुन्छ, गएको वर्ष त्यहीँदेखि हाम्रो योजनाहरू कार्यान्वयन गर्नु। उहाँलाई एकचोटि मैले सोधेको थिएँ, खोटाङमा उदयपुर जिल्लामा आएको बजेट, पूर्वाधार कार्यालयमा आएको बजेटमध्ये कति प्रतिशत जान्छ भनेको उहाँले हिसाबै लेख्नु परेन, ठ्याक्कै हातैमा रहेछ, 8-10% होला भन्नु। अब भनेपछि 8-10 प्रतिशतले यहाँ 79वटा वडा छ। भूगोलको हिसाबले यति ठुलो भूगोल, यो दोस्रो झन्डै जिल्ला पर्छ। अनि त्यो 5-7% बजेट आएर खोटाङ बन्छ। अहिले पनि म भौतिक पूर्वाधार विकास मन्त्री, म मन्त्री भएको चारौँ दिन यहाँ आएको थिएँ जस्तो लाग्छ र आउँदै गर्दा सामाजिक गुठीले मलाई छलफलमा बोलाउनु भएको थियो।
अन्तर्क्रियामा बोलाउनु भएको थियो। वास्तवमा हिँडिसक्नु स्थिति छ, अहिले पनि गम्बुट लाउनु पर्ने परिस्थिति छ। भले त्यो 1 करोड रुपियाँ छुट्याइदिएको छौँ, अब सम्पन्न हुन्छ, ढुक्क हुनुहोस्। तर मन्त्री हुनुसाथ म बजेट छुट्याउने बेलामा पुगेको थिइनँ नि। बजेट त अस्ति असार 1 गते मात्रै आयो हाम्रो कार्यकाल, तर त्यहाँ मैले 1 करोड थप्छु भनेर गएँ, कहाँबाट ल्याउँदो रहेछ भन्नुभयो साथीभाइहरूले। कतिपयले के भन्छ, यो त पहिल्यै छुटिएको बजेट भनेको छ, अहिले के भन्दै हुनुहुन्छ थाहा छ? त्यो सरकारको हो नि, कर तिरेको, त्यसले ल्याएको हो, राज्यको कर। अनि योभन्दा अगाडि हामीले कर तिरेको थिएन, खोटाङमा योभन्दा अगाडि बजेट आउन मिल्दैन थियो, केले छेकेर थियो? अहिले के भन्नुहुन्छ त जनताको कर त्यसको खल्तीको दिए जस्तो कुरा गरिन्छ। मैले कुरै गरेको छैन, तर योभन्दा अगाडि पनि हाम्रो खोटाङको नागरिकले कर तिर्नुहुन्थ्यो भन्ने भनेको त आउँदा हुन्थ्यो भनेको। बहुवर्षीय योजनाहरूमा मैले सिफारिस गरेँ। म मन्त्रीको जिम्मेवारी प्राप्त गरिसके पश्चात मैले ल्याउनु पर्दैन बहुवर्षीय योजना, 5-6 वटा योजनाहरू बहुवर्षीयमा खोटाङ अब फेरि पनि लानुपर्छ। फेरि पनि लानका लागि त त्यो बजेटहरू सिलिङहरूमा जुन जुन बजेटलाई कालोपत्रे गर्ने हो, स्थायी बाटो बनाउने हो, स्थायी संरचनाहरू बनाउने हो, त्यसको लागि फेरि पनि हामीले बजेट छुट्याएको छौँ नि, फेरि पनि लानुपर्छ। त्यति भयो भने मात्रै अनि खोटाङ राम्रो बन्छ, हेर्न लायक बन्छ, घुम्न लायक, बस्न लायक बन्छ। होइन भने अहिले हेर्नुहोस् त, बसाइँ सराईको दर कोशी प्रदेशमा कुन जिल्लाको बढी छ? खोटाङ होइन सबैभन्दा बढी। हामी त्यो अभागी नागरिक हो, हाम्रो यत्रो चाहिँ प्लटका प्लट जमिन छोडेर गएर एक कट्ठामा बसिरहेको साथीभाइ देख्छु। यहाँबाट बसाइ गएको धेरै साथीहरूको घरमा गएको छु म। आगो ताप्नलाई गोबर टाँसेर भित्तामा राखिरहनु भएको छ। त्यो उहाँको रहर थियो र बाध्यता थियो र यहाँ यत्रो बकाइदा फलफुल रोप्ने ठाउँहरू, खेतबारीहरू छाडेर जानु परेको छ, आँसु बगाउँदै जानु परेको। थोरै मान्छे मात्रै सम्पत्ति कमाएर गएको हो नि यो ठाउँबाट। धेरै मान्छेहरू त यहाँ त छोराछोरी पढ्ने ठाउँ भएन, बिरामी हुँदा उपचार गर्ने ठाउँ भएन, एम्बुलेन्स छैन, मर्दाखेरि बोक्ने शववाहन पनि नभएको जिल्ला थियो नि, अहिले शववाहनको पनि व्यवस्था गरिदिएको छ। अनि यही काम गरेको ताली नपड्काए गाली त नगर्नु, गाली नै गरिदिनुहुन्छ। त्यस कारणले त्यो कुराले पनि फेरि ममा नकारात्मकता कहिले पनि पलाएन, ठिकै गरिरहनु भएको छ। किनभने नागरिकले त हेरि नै रहनु भएको छ नि त, सेवा सुविधा लिनेले सेवा सुविधा लिइरहनु भएको छ, गाली गर्नेले ठिकै गरिरहनु भएको छ। यो राम्रै परिस्थिति छ। त्यस कारणले अब सबैलाई म ढुक्कका साथ ढुक्क हुनका लागि अनुरोध गर्न चाहन्छु। पूर्वाधार विकास कार्यालय खोटाङमा अब स्थापना भयो, अब यो जाँदैन, यो स्थायी हो नि। फेरि अब केही दिन पछाडि हामी कर्मचारीहरू पठाउँछौँ, अहिले निमित्तको रूपमा उहाँहरू आइरहनु भएको छ, यो भोलि बन्द हुँदैन। जसले देखिरहनु भएको छ अब उद्घाटन गरौँ मन्त्रीसँगै बन्द भयो भन्ने होइन, मन्त्री जानु साथ सेवा प्रवाह बन्द भएको छैन, तल अस्पतालमा पनि सेवा प्रवाह बन्द भएको छैन। अब हामीले त हाम्रो झोली तुम्बीहरू यहाँ ल्याउने हो, ओखलढुङ्गामा भएको झोली तुम्बी यहाँ आउँछ, उदयपुरमा भएको झोली तुम्बीहरू हाम्रो कागजपत्रहरू यहाँ ल्याउने, यहाँबाट सेवा प्रवाह गर्ने हो नि। कम्तीमा पनि यहाँ यति ठुलो बजेट आएको छ, यो बजेट ओखलढुङ्गामा कार्यान्वयन भयो भने फेरि मैले त्यो जिल्लामा गर्नै हुन्न भन्ने, उदयपुरमा भयो भने त्यहाँको होटल व्यवसाय कहाँ बढ्छ? अहिले दिक्तेल बजारमा भन्दा होटल व्यवसाय तलतिर गाईघाट जाने हाइवेतिर बढिरहेको छ, किनभने खोटाङका सबै निर्माण व्यवसाय त्यहीँ जानुपर्छ, उपभोक्ता समितिहरू त्यहीँ पुग्नुपर्छ, भोक त सबैलाई लाग्छ, त्यतै खानु पर्यो। अब त कम्तीमा पनि यहाँ आउनुहुन्छ नि त, यहीँको साथीले मात्रै टेन्डर पार्नुपर्छ, काम गर्नुपर्छ भन्ने होइन, देशैभरिको साथीहरूले इबिडिङ गर्दाखेरि हाल्नुहुन्छ, तर खाना खाने ठाउँ त दिक्तेलै होला नि, हलेसी नै होला नि। 2 रुपियाँ 4 रुपियाँ भए पनि अब आर्थिक कारोबार त हाम्रो जिल्लैमा होला नि त। त्यो भयो भनेर आर्थिक स्थिति पनि बढ्दै जाने होला। हामी त पुऱ्याउन जाँदैछौँ, सबैभन्दा गरिब सबैभन्दा कम विकास भएको जिल्ला भन्छौँ, अनि पुऱ्याउन गएको गएकै छौँ। अब पुऱ्याउन जाने होइन नि, अब ल्याउनु पऱ्यो नि। गणतन्त्रले यही भन्छ होइन, र यो व्यवस्थाले यही भन्छ होइन। अनि गणतन्त्रमा पनि अब खोटाङ पछि पऱ्यो भने हामी जस्तो सचेत मतदाताहरूले मतदान गरेको नागरिक जनप्रतिनिधिले पनि काम गर्न सकेन भने अब कुनै व्यवस्थाले खोटाङको परिवर्तन गर्न सक्दैन। अब खोटाङको धैर्यताको बाँध मैले पटक पटक भनेको छु, धैर्यताको बाँध खोटाङ जिल्लाको नागरिकहरूको टुट्न मात्रै बाँकी हो नि। अरूतिर कोशी भाग्य बनेर आएको छ, खोलाहरू भाग्य बनेर आएको छ, हाइड्रो बनिरहेको छ, विभिन्न ताल तलैया बनेर त्यहाँबाट इन्कम बढाइरहनु भएको छ। हाम्रो त कोशीले त हाम्रो भाग्य खोसे जस्तो छ। अरूतिर पुलका पुल सब कोशीतिर बन्ने, यही कोशी छ मासतिर हेर्नुहोस् त, तलतिर पनि यही कोशी छ, मासतिर पनि यही कोशी छ। अनि हाम्रै सिमानामा मात्रै पुल बन्न नहुने के कोशी छ अरे, यस्तो पनि हुन्छ। यही कोशी मासतिर पुल बन्छ, यही कोशीमा तलतिर पुल बन्छ हाम्रो सिमाना काटेपछि। अनि हाम्रोमा आयो कि त्यो एकदमै हाम्रो शत्रु भएर देखा परेको छ, यसलाई तोड्नुपर्छ। त्यस कारणले तपाईँहरूले बुझ्नुभएको छ, मलाई निर्वाचित गरेर पठाउनु भइसके पश्चात यी कोशीहरूको अब कोशीहरूमा पुल लाउने प्रक्रिया सुरु भएको छ। अब सायद अब हिउँद पछाडि तपाईँ हाम्रो सिधा नाका पनि फेरि हामी खुलाउँछौँ। खोटाङपट्टिबाट बाटो खोल्न हुँदैन भन्ने कुराहरू होइन नि। हामीले अहिले साउने सुन्तले फोक्सिन्टार सडक विस्तार खन्नलाई अब लगभग लगभग 2 किलोमिटर मात्रै बाँकी छ। धापलाङको पुल बनिसक्दा अब खोटाङको प्राकृतिक नाकाबन्दी फेरि पनि हट्यो। तर हामी खोटाङ हिँडेको भन्छौँ, उदयपुरतिर हिँडेको हिँडेकै। अनि खोटाङमा नाका खोल्नु खोज्दाखेरि केही साथीभाइले के भन्नु, कहाँबाट खन्दो रहेछ हेर्नुपर्नेछ भन्नुभयो। कस्तो अचम्म। त्यति बेला पनि बजेट आएको थिएन। मैले बोलेर गएँ, म आफूले पैदल यात्रा पनि गरेँ, 9 किलोमिटर रहेछ। 9 किलोमिटर पैदल यात्रा गरेर गएको तेस्रो दिन मैले त्यहाँ 45 लाख छुट्याएर अहिले बाटो सकिन लाग्यो। अब यसपालि त्यही बाटोमा 1 करोड छ। अब यही कार्यालय मार्फत योजना सञ्चालन हुन्छ, त्यो पनि सकिन्छ। अनि सबै काम गरौँ न, सबैले लागौँ, मेहनत गरौँ। ऐस आराम पदमा हुँदा छोडिदिनुहोस् न, भोलि जुन दिन पद गुमाइन्छ, जुन दिन हामी जिम्मेवारीबाट हट्छौँ, सुतौँला नि मस्त साथ, गरौँला नि परिवारसँग कुराकानी। यति बेला त सबै परिवार त्यागेँ भनेको होइन चुनावमा, मैले सबै घर खेत छोडेर तपाईँको सेवा गर्छु भनेको होइन चुनावमा, नढोग्ने ठाउँमा ढोगी हिँडेको होइन चुनावमा। अनि जितिसके पश्चात काम नगरेपछि त अनि सबै जनप्रतिनिधिले कार्य, अनि यो व्यवस्थाप्रति यति नकारात्मक फैलिसक्यो। यो त नागरिक बलियो हुने व्यवस्था हो नि। नागरिकले मन्त्री बनाउन चाहँदा मन्त्री बनिन्छ, नागरिकले घरै बस भनिरहँदाखेरि घरमै बस्ने बनाउनुहुन्छ। भनेपछि योभन्दा शक्तिशाली नागरिकको लागि अर्को शक्तिशाली व्यवस्था कुन हुन्छ? यति शक्तिशाली व्यवस्थामा त हामीले आफ्नो भूगोललाई माया गर्न सकेनौँ भने अब कहिले हुन सक्दैन। त्यस कारणले सबै जिम्मेवार बनौँ, सबै लागौँ र यो खोटाङलाई अब जुरुक्कै उठाउनुपर्छ। यति राम्रो प्राकृतिक हराभरा छ। म हिजो राज्यमन्त्रीज्यू आउनुभएको छ, राज्यमन्त्रीज्यूलाई मैले भने हिजो तपाईँले केही गर्नु पर्दैन कचन कवलतिर, यहाँको हावापानी लगेर बेच्न पाएदेखि त तपाईँलाई त्यतिकै भोट हानिहाल्थ्यो भने त्यो त हो भन्नु। उहाँ त हावा पनि किनेर खाने हो नि, पानी पनि चिसो किनेर खाने हो नि। पङ्खाको हावा बिल तिर्नुपर्छ, एसीको चिसो हावा बिल तिर्नुपर्छ, चिसो पानी खायो फ्रिजको पैसा तिर्नुपर्छ। उहाँले त निःशुल्क त केही पनि खानु भएको छैन। हामी त निःशुल्क दिने ठाउँमा छौँ। हामीलाई जम्मा चाहिएको कालोपत्री सडक, राम्रो स्कुलहरू, राम्रो शिक्षा स्वास्थ्य भयो भने हामीले दिने ठाउँमा मात्रै छौँ। अनि यति राम्रो भूगोल छ, यहाँबाट भार्की भार आफूलाई मतदान गर्ने नागरिकहरू बसाइ गएको देखिरहेको छौँ, तर पनि भित्र पोलिरहन्छ काम भयो भने। अब खोटाङमा विकास सुरु भयो भने पोल्न थाल्छ। अब त्यसलाई त्यागिदिनुहोस् सबैले। मैले त म भन्छु, हेर्नुहोस्, मलाई सधैँ यो मन्त्री भइरहनु छैन, सधैँ राजनीति गरिरहनु पर्छ भन्ने पनि होइन नि हामीले। ठिक छ, मभन्दा बढी काम गर्ने साथी आउनुहुन्छ, मैले छोडिदिनुपर्छ, मैले भोट दिनुपर्छ नि, किनभने त्यसको त्यो सुविधा मैले पनि प्राप्त गर्छु, मैले राम्रो बुझेको छु नि। हिजो सायद राम्रो काम भएको थिएन, म जस्तो मान्छेको यो भूमिकामा आउने अवसर पनि म गुमाउँथेँ होला, उहाँहरूले नै गरिरहनुहुन्थ्यो होला, गर्नु भएन, मैले ठाउँ पाएँ, भोलि मैले गरिनँ, आज मैले गर्दिनँ, भोलि अर्को साथीले ठाउँ पाउनुहुन्छ। ठाउँ छोड्दै पनि जानुपर्छ, नागरिकले छोडाइ पनि रहनुपर्छ। यो परिस्थितिमा छ खोटाङ। त्यस कारणले म सबैलाई आज उपस्थित भइदिनु भएको छ, सायद तपाईँहरूलाई खुसी पनि हुनुहुन्छ, यो कार्यालय अब यहाँ बस्यो।
प्रदेश सरकारको सबैभन्दा बढी, हेर्नुहोस् यो कार्यालयको महत्त्वको बारेमा पनि बुझ्नुहोस्, प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय, अरू मन्त्रालय पनि राम्रै हुन्छ, त्यहाँको मन्त्री नै भनिन्छ, तर प्रदेश सरकारको झन्डै झन्डै 33-35 बजेट लगानी गर्ने कार्यालय, त्यस कारणले पनि यसको महत्त्व छ। अब यहाँ कार्यालय बसिसकेपछि हाम्रो बिग्रेको बाटो देखाउनलाई गाईघाट गइरहनु परेन। म यसो अनुमान गरेको, सचिवज्यू यहाँ हुनुहुन्छ, आज त सचिवज्यू पनि आउनुभयो, राज्यमन्त्रीज्यू पनि आउनुभएको छ, ललितजी पनि आउनुहुन्छ, इन्जिनियर। अहिलेसम्म खोटाङले साँच्चै भनेको डी त देखेकै छैन, आज पनि डी छैन। हेर्नु, अनि खोटाङ जिल्ला त त्यहाँ छ भने त हामी त इन्जिनियरले, प्राविधिकले, ओभरसियरले बनाइदिएका बाटोहरू नापेको हाम्रो सबै भूगोलहरू बनाउने त हो। त्यहाँले अब कम्तीमा पनि खोटाङबाट अब यो सेवा प्रवाह सुरु भयो, आजको दिनदेखि सुरु हो। म सबै साथीहरूलाई बधाई दिन चाहन्छु, खोटाङवासी आम नागरिकहरूलाई बधाई दिन चाहन्छु। कम्तीमा पनि खोटाङ जिताउने, आफू जित्ने होइन, खोटाङ जिताउने महान अभियानमा सबै लागौँ, महाअभियानमा सबै जोडियौँ र खोटाङ राम्रो बनाएर यहीँ हाम्रो ठाक ठकुलाई राम्रो बनाएर बस्ने बाचा गरौँ। यही भन्दै सबैलाई फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भयो, आइदिनु भयो, यति महत्त्वपूर्ण उपस्थिति जनाइदिनु भएकोमा म सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ।